नमस्कार सबैजनालाई, तपाईँहरू सम्पूर्णलाई स्वागत छ यो वर्क एनर्जी पावरको क्लासमा। सो वर्क एनर्जी पावर चाहिँ सुरुमा अब हामी वर्कको डेफिनेसनबाट सुरुवात गरौँ हैन। सो वर्कको डेफिनेसन के छ हेरौँ एकचोटि। A work is said to be done when a body transfers certain distance under the action of force भनेर भनिरहेको छ है। सो यहाँनिर हामीले दुईवटा कुराहरू एकचोटि हेर्नुपर्ने छ। हामीसँग एउटा यहाँ फोर्स भन्ने कुरा छ, अर्को हामीसँग यहाँ डिस्टेन्स भन्ने कुरा छ है। सो एउटा बडीले चाहिँ फोर्स पनि लिनु पर्यो र डिस्टेन्स पनि लिनु पर्यो, त्यतिखेर चाहिँ वर्क डन हुन्छ भनेर भनेको छ। तर यो डेफिनेसन वास्तवमा इनफ डेफिनेसन चाहिँ होइन है, इनफ डेफिनेसन चाहिँ होइन। फोर्स र डिस्टेन्स दुइटै हुँदाखेरि पनि वर्क डन नभएको केसेसहरू चाहिँ फिजिक्सले डिफाइन गर्छ फेरि है। कतिखेर हुन्छ भन्ने कुरा बिस्तारै हेर्दै जाउँला होइन। पहिला सुरुमा यदि फोर्स कन्सट्यान्ट छ भने त्यो केसमा चाहिँ work done is equals to F dot S cos theta हुन्छ है। त्यो केसमा चाहिँ के हुन्छ, एफ डट एस कस थिटा, अथवा हामीले वर्क डन भनेको चाहिँ dot product of F and S भन्न पनि पायौँ। Dot product of F and S, यो भनेको के हो त, एफएस कस थिटा हुने भयो नि त। यो थिटा भनेको के हो, फोर्स र डिस्टेन्स बिचको एङ्गल भनेको थिटा हुने भयो होइन। अब त्यस्तै यदि फोर्स कन्सट्यान्ट छैन भने त्यो केसमा के हुन्छ, डिस्टेन्स फरक पर्छ होइन, डिस्टेन्स फरक पर्छ। यो केसमा चाहिँ हामीले इन्टिग्रेट गरेर गर्नुपर्ने हुन्छ। त्यस्तो खालको प्रब्लमहरू पनि हामीले अब अपकमिङ न्युमेरिकल्सहरूमा हामीले गर्नेछौँ। सो वर्क डन चाहिँ integration from S1 to S2 F dot S हुन्छ। यो भनेको के हुन्छ, एफ वान एस वानदेखि S2 FDS cos theta. So यो भनेको EI minus EF। So यो वास्तवमा यो नै हाम्रो वर्क डन हो, यो नै हाम्रो वर्क एनर्जी पावर हो भन्ने कुरा चाहिँ, वर्क एनर्जी पावरको थ्योरम पनि यही हो भन्ने कुरा पनि हामीले अहिले एकैछिनमा हेर्नेछौँ यो कुरामा। सो यहाँ हेरौँ एकचोटि। So work done by a constant force भनेको के हो, अब यहाँ एउटा हामीसँग एउटा ब्लक छ, यो पर्टिकुलर ब्लकमा चाहिँ फोर्स लगाइरहेको छ यो मान्छेले, फोर्स लगाएर यसले चाहिँ सर्टन डिस्प्लेस गराएको छ, एउटा सर्टन डिस्टेन्स यसले कभर गराएको छ, यो डिस्टेन्स डी हो। यसरी के हुने भयो त, एफ डट डी हुने भयो वर्क डन भनेको, त्यो भनेको के हो, एफडी कस थिटा हुने भयो। र फोर्स र डिस्टेन्सको बिचमा एङ्गल जिरो भएको हुनाले यसलाई मैले सिधै एफ डट एफडी पनि भन्न पाएँ, एफडी पनि भन्न पाएँ होइन। ल ठिक छ। अब एकचोटि अझै यसलाई यसको प्रपर्टिजहरू हेर्दैछौँ होइन। सो वर्क डन भनेको स्केलर क्वान्टिटी हो, पक्कै डट प्रडक्ट अब गरिसकेपछि त पक्कै त्यो एउटा स्केलर क्वान्टिटी त हुन्छ नि होइन। सो अब हाम्रो वर्क डन पोजिटिभ, नेगेटिभ र जिरो हुने केसेसहरू छन् होइन। सो वर्क डन कतिखेर पोजिटिभ हुन्छ भनेर भन्दाखेरि चाहिँ जब ठिटाको एङ्गल चाहिँ 0 र 90 डिग्रीको बिचमा लाइ गर्छ त्यतिखेर चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ होइन। सो वर्क डन भनेको एफएस कस थिटा हो, यो थिटा चाहिँ 0 र 90 को बिचमा पऱ्यो भने होइन, 0 र 90 को बिचमा इक्वल, जिरोसँग त इक्वल भएको केसमा सबभन्दा म्याक्सिमम हुन्छ होइन। सो 90 डिग्रीसँग इक्वल भएको बेलामा सबभन्दा मिनिमम हुन्छ, त्यो केसमा मिनिमम नभनौँ मैले होइन, त्यो त्यतिखेर पनि हुन्छ होइन। सो अब work done is negative, so work done is negative when theta lies in between 90 and sine के अरे 180 होइन। सो 90 र 180 को बिचमा चाहिँ के हुन्छ, वर्क डन नेगेटिभ हुन्छ। हामीले यहाँ पनि देख्न सक्छौँ। सो 90 डिग्री भन्दा माथि, 90 डिग्रीभन्दा माथि लगाउने बित्तिकै के हुन्छ, थिटा र 180 डिग्री बिचमा लगाउने बित्तिकै के हुन्छ, कस थिटा त नेगेटिभ हुन्छ, त्यो भएर वर्क डन पनि यतिखेर के हुन्छ, नेगेटिभ हुन्छ भन्ने कुरा बुझौँ। सो यसको इक्जाम्पलहरू एकचोटि हेरौँ। जस्तो work done by frictional force, frictional फोर्समा के हुन्छ, हामीसँग यो पर्टिकुलर बडी उता अगाडिपट्टि गइरहेको छ, फ्रिक्सनल फोर्स पछाडि लागिरहेको छ भने चाहिँ एङ्गल कति हुने, 180 डिग्री हुने भयो। यतिखेर कति भयो, नेगेटिभ हुने भयो वर्क डन, यतिखेर नेगेटिभ हुने भयो, यतिखेर नेगेटिभ हुने भयो होइन। त्यस्तै अब work done is when a body is thrown up, the work done by the gravitational pull के हुन्छ, नेगेटिभ हुन्छ होइन। डिस्प्लेसमेन्ट त माथि कभर भइरहेको छ नि, तर फोर्स तलपट्टि लागिरहेको छ, र ग्राभिटेसनल पुल चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ भनेको छ नि त। ग्राभिटेसनल पुल चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ भनेको छ। सो यसरी चाहिँ हामीले के छ, वर्क डन चाहिँ पोजिटिभ पनि हुनु पायो, नेगेटिभ पनि हुनु पायो र जिरो पनि हुनु पायो। जिरो कतिखेर हुन्छ भन्ने कुरामा, जिरो कतिखेर हुन्छ भन्ने कुरामा वर्क डन जब 90 डिग्रीमा हुन्छ होइन। सो जब work is equals to FS cos थीटामा 90 degree जब लाग्छ, अर्थात् फोर्स र डिस्प्लेसमेन्ट बिचको एङ्गल चाहिँ 90 डिग्री जब हुन्छ त्यतिखेर के हुन्छ त भन्दाखेरि चाहिँ वर्क डन चाहिँ नेगेटिभ, सरी जिरो हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ, जिरो हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यसको इक्जाम्पल्सहरू म एकचोटि। अब when the work done by centripetal force in displacing a body along a circular path is zero भन्छ होइन। वर्क डन यतिखेर के हुन्छ, जिरो हुन्छ, किनकि हाम्रो यतिखेर के छ, फोर्स त के छ, तलपट्टि लागिरहेछ, मोसन उतापट्टि भइरहेछ, यतिखेर के भयो त, 90 डिग्री हुने भयो भनेपछि यतिखेर के छ, 90 डिग्री हुने बित्तिकै के छ, सेन्ट्रिपिटल फोर्सले चाहिँ के हुन्छ, वर्क डन गर्ने के हुन्छ, जिरो हुन्छ भनेर हामीले भन्न पायौँ, जिरो हुन्छ भनेर भन्ने हामीले भन्न पायौँ होइन। त्यस्तै अब अर्को इक्जाम्पल एकचोटि हेरौँ, अर्को इक्जाम्पल हेरौँ। Work done by a person carrying load on his head, भनेपछि यो पर्टिकुलर लोड चाहिँ उसले लिएर अगाडिपट्टि हिँडिरहेको छ, when he moves over a horizontal road is zero भनेर छ। सो यो पर्टिकुलर मान्छेले यो लोडलाई चाहिँ लिएर अगाडि हिँडिरहेको छ भने त्यो केसमा के हुन्छ, जस्तो यो लोड छ हामीसँग फोर्स माथिपट्टि एफ हुने भयो, उसले कभर गर्ने डिस्टेन्स यतापट्टि छ भनेपछि एङ्गल कति भयो? 90 डिग्री हुने भयो। So work done is equals to F dot D हुन्छ। सो एफडी कस थिटा हुन्छ। सो यो थिटा कति हुने भयो? 90 डिग्री हुने बित्तिकै यो के भयो? जिरो भयो नि त। भनेपछि वर्क डन यतिखेर के हुन्छ? जिरो हुन्छ, होइन। सो फिजिक्सले चाहिँ के भन्ने रहेछ भन्दाखेरि कुनै पनि एउटा मान्छेले चाहिँ टाउकोमा लोड राखेर ऊ हिँडिरहेको छ भने त्यतिखेर चाहिँ उसले वर्क डन चाहिँ जिरो गरेर आएको रहेछ भनेर भन्ने रहेछ, है त। त्यस्तै अब हेरौँ। So whenever work is done by the body, होइन, हाम्रो यदि यो वर्क चाहिँ बडीले गरिरहेको छ भने त्यो केसमा के हुन्छ? Work done is positive, work done is positive, होइन, एन्ड एनर्जी के हुन्छ? डिक्रिज हुन्छ। अफकोर्स अब वर्क डन भएको छ भने त एनर्जी त डिक्रिज हुनु पऱ्यो नि त, एनर्जी त घट्नु पऱ्यो नि त, होइन। So when the work is done by the body त्यसरी के हुन्छ? वर्क डन पोजिटिभ हुन्छ र एनर्जी के हुन्छ? घट्छ, एनर्जी के हुन्छ? घट्छ। तर त्यस्तैमा when the work is done on the body, when the work is done on the body त्यतिखेर वर्क डन के हुन्छ? नेगेटिभ हुन्छ र एनर्जी के हुन्छ? इन्क्रिज हुन्छ भनेर बुझ्नुपर्छ। एनर्जी के हुन्छ? इन्क्रिज हुन्छ भनेर बुझ्नुपर्छ। यो पर्टिकुलर दुईवटा कुराहरू चाहिँ हामीलाई न्युमेरिकल सल्भ गर्दा पनि एकदम इम्पोर्टेन्ट हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले एकदम राम्रोसँग बुझ्नुपर्छ। When the work done is done by the body त्यसरी के हुन्छ? पोजिटिभ र एनर्जी डिक्रिजेस, होइन। When the work is done on the body the work done is negative and energy increases भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यसरी अब यसको यहाँ यसको हामीले अब यो के अरे वर्क डनको एसआई युनिट भनेको ज्युल भन्ने कुरा मलाई थाहा छ, तर कहिलेकाहीँ चाहिँ अब इआरजीको फर्ममा पनि सोध्न सक्छ। इआरजीको फर्ममा पनि अलिकति कन्फ्युज बनाउनुको लागि सोध्न सकिन्छ। त्यसको त्यतिखेर चाहिँ 1 ज्युल भनेको के रहेछ भन्दाखेरि 10⁷ ERG रहेछ भन्ने कुरा नै हामीले यहाँ सम्झिनु पर्ने हुन्छ। त्यस्तै work done by a body does not depend upon time taken to complete the work, होइन। अफकोर्स हामी जस्तो एउटा यो पर्टिकुलर जस्तो एउटा कुनै पनि एउटा यो हाम्रो पुस गरिरहेको छ अरे, यो ब्लक एउटा मान्छेले, होइन, एफ फोर्सले पुस गरिरहेको छ, होइन। उसले डिस्प्लेस गर्यो भने हामीलाई सक्यो, उसले डिस्प्लेस गर्यो भने सक्यो, उसले he has done work. तर उसले कति टाइममा डिस्प्लेस गर्यो भन्ने कुरासँग चाहिँ हामीलाई वर्क डनमा केही सरोकार हुँदैन। उसले कति टाइममा डिस्प्लेस गर्यो भन्ने कुरा चाहिँ हामीसँग केही सरोकार हुँदैन। Work done by the body does not depend upon the time taken to complete the work. It does not depend upon time taken to complete the work भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ।